सभापति कुनै पनि लोकतान्त्रिक सिस्टममा नेतृत्व गरिरहेको नेता, त्यो दलको नेता वा प्रधानमन्त्री वा संसदको नेता वा सभापतिले एउटा राष्ट्रिय घटनामा गलत निर्णय गरेको बेला तत्क्षण छोड्नुपर्छ पद। मैले 79मा 78मा जितेको, मेरो कार्यकाल 82 हो, 83 वर्ष बस्न पाइँदैन। त्यो प्यारामिटर जसरी गणेशमान सिंहले गिरिजाप्रसाद कोइरालाले त्यति बेला टनकपुरको सन्धि हो कि होइन भन्ने बारेमा भारतसँग कागजात गरेर आएपछि सर्वोच्च अदालतले त्यो चाहिँ सन्धि हो भनेर भनेपछि गणेशमान सिंह भन्नुभयो गिरिजाप्रसादले नैतिक आधारमा राजीनामा गर्नुपर्छ, देशलाई झुट बोल्नु भन्नु। त्यति बेला गिरिजाप्रसाद राजीनामा गर्नु भएन। भनेको त्यस्तै कुराहरू अहिले पनि आज शेरबहादुर देउवा सभापति भइसकेपछि दोस्रो कार्यकालका लागि 2078 सालमा 14औं महाधिवेशन यता शेरबहादुर देउवाले गरेका सच्चाइभन्दा गलत निर्णयहरू धेरै भएका छन्। पार्टीभित्र उहाँको एकलौटी बहुमत छ, महामन्त्रीहरूले फरक मत राख्ने गरेका थिए, तर पार्टी सिस्टममा बहुमत निर्णय मानेर जानुपर्छ होइन। तर एउटा बहुमतले एउटा कार्यकालमा कति गल्ती गर्न पाउँछ? त्यो डेमोक्रेटिक सिस्टममा त्यो गल्ती गरिरहने र गल्ती गरेर त्यो गल्तीको जवाफदेहिता नगरी बस्न पाइँदैन। शेरबहादुर देउवाले धेरै अपराध गर्नुभएको छ पार्टीको लागि।